काठमाडौँ महानगर प्रमुख बालेन शाहले महानगर प्रहरीको कामको गरे प्रशंसा, भन्छन् महानगर प्रहरीको काम हलिउडको फिल्म जस्तै, कानून कडा होस् बोली नरम, महानगर प्रहरीलाई बालेनको सुझाव। चीन भ्रमण अघि ओलीलाई बालेनको आग्रह, लिपुलेक नेपालकै हो भन्नुहोस्। पूर्व राष्ट्रपतिको सम्मानमा 51 केजीको माला। प्रधानमन्त्री ओली थियानजिन पुगे, राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता। महानगर प्रहरी व्यक्तिको प्रतिनिधि बन्नु हुँदैन उपमेयर डंगोल। रूपन्देहीमा चुनाव लड्न कुलमान अनिच्छुक, भन्छन् एक्लै चुनाव जितेर केही हुन्न। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी प्रकाशमान सिंहलाई। चिकित्सक जस्तै बिरामी उपचारका लागि विदेश पलायन भए सभापति देउबा। उच्च शिक्षाका लागि विदेश जाने युवालाई स्वदेशमै भविष्य देखाउनुपर्छ मन्त्री गुरुङ। चिकित्सकको टोलीसहित हैजा प्रभावित वीरगञ्ज जाँदै गृहमन्त्री लेखक। माधव नेपालको प्रश्न, नेपालको विकास हामीले नगरे के विदेशी आएर गर्छन्? दलितका मुद्दा विधानमा समेट्न माग। लुम्बिनीका मेयर सजरुद्दिन मुसलमानको निधन। भाउ 2 लाख नागेपछि सुनसान छन् सुन पसलहरू। एएफसी महिला च्याम्पियन लिगमा एफईएफले अल नासिरसँग खेल्दै। अस्ट्रेलिया भ्रमणको अन्तिम खेलमा नेपालको जित, कप्तान रोहितको शतक। पाकिस्तानको पन्जाबमा भीषण बाढी, 14.5 लाख मानिस प्रभावित। शाहरुखकी श्रीमती गौरीले इन्टेरियर डिजाइनको लागि कति लिन्छिन्? र अन्तिम प्रसङ्ग, अमेरिकी अदालतले गर्यो ट्रम्पका अधिकांश भन्सार शुल्क अवैध ठहर। दर्शक महानुभाव, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, सुरु गरौँ आजका मुख्य समाचारहरू। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले महानगर प्रहरीलाई कानून कार्यान्वयनमा कडा तर नागरिकसँगको व्यवहारमा संवेदनशील र नरम बन्न निर्देशन दिएका छन्। शनिबार महानगर प्रहरी बलको 33औं वार्षिक उत्सवका अवसरमा राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले प्रहरीको कामले नै काठमाडौँलाई राजधानीको पहिचान दिलाएको बताएका छन्। उनले महानगरका सफल फ्ल्यागसिप कार्यक्रमहरूमा नगर प्रहरीको योगदान अतुलनीय रहेको उल्लेख गर्दै भने, सानोमा हलिउड फिल्ममा एनवाईपीडी देखिन्थ्यो, अहिले तपाईँहरूको काम हेर्दा पनि सिनेमा हेरे जस्तो लाग्छ, यो खुसीको कुरा हो। भविष्यका लागि शुभकामना दिँदै मेयर शाहले प्रहरीलाई 3 सुझाव दिए। काम कारबाही र नियम कानून अझै कडा बनाउन, व्यवहार अझै संवेदनशील बनाउन र बोलीचाली अझै नरम बनाउन। सार्वजनिक सम्पत्ति संरक्षण र अतिक्रमण नियन्त्रणमा नगर प्रहरीले खेलेको भूमिकाको प्रशंसा गर्दै उनले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले दिएको साथ सहयोगप्रति आभार व्यक्त गरेका छन्। फरक प्रसङ्गमा मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चीन भ्रमणको शुभकामना दिँदै लिपुलेक नेपालकै हो भन्ने कुरा चिनिया नेतृत्वलाई स्मरण गराउन आग्रह गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले भने, चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू, भारत चीनको सहमतिबाट लिपुलेक नाकामा व्यापार सञ्चालन हुनु नेपालको सार्वभौमिकतामाथिको अतिक्रमण हो, त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सनुहोला। शाहले यस विषयमा प्रधानमन्त्रीप्रति पूर्ण विश्वास रहेको पनि उल्लेख गरेका छन्। प्रधानमन्त्री ओली शनिबार राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा 23 सदस्यीय प्रतिनिधि मण्डलसहित सांघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा भाग लिन चीनको तियानजिन प्रस्थान गरिसकेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई 51 केजीको मालाले सम्मान गरिएको छ। मध्य प्रदेशका केही जिल्लामा आयोजना हुने कार्यक्रममा सहभागी हुन जाने क्रममा भण्डारीलाई सिमरा विमानस्थलमा 51 केजीको मालाले स्वागत गरिएको हो। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग टकराव चलिरहेकै बेलामा एमालेको सक्रिय राजनीतिमा होमिएको पूर्व राष्ट्रपतिलाई समर्थकले 51 केजीको माला लगाएर स्वागत गरेका थिए। भण्डारी 12 र पर्सामा आयोजना हुने कार्यक्रममा सहभागी हुनेछिन्। प्रधानमन्त्री केपी शर्मा ओली सांघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा सहभागी हुन शनिबार चीनको थियानजिन सहर पुगेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उनी स्थानीय समयअनुसार दिउँसो 3:15 बजे हिमालयन एयरलाइन्सको विशेष विमान मार्फत थियानजिन बिहानवाई अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। विमानस्थलमा उनलाई चीन सरकारका उच्च अधिकारी, चीनका लागि नेपालका राजदूत डाक्टर कृष्ण प्रसाद ओली र नेपालका लागि चीनका राजदूत चेन सोङ लगायतले स्वागत गरेका थिए। थियानजिन पुगेपछि प्रधानमन्त्री ओली र राष्ट्रपति सी जिनपिङबीच भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले महानगर प्रहरीलाई व्यक्तिको प्रतिनिधि नभई संस्थाको प्रतिनिधि भएर काम गर्न सुझाव दिएकी छन्। 33औं महानगर प्रहरी दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उपमेयर डंगोल महानगर प्रहरी मेयर बालेन्द्र शाहको निर्देश अनुसार मात्रै चल्ने गरेको प्रति लक्षित गर्दै उनले फिल्डमा खटिँदा व्यक्तिको नभई संस्थाको प्रतिनिधि भएर खटिन आग्रह गरेकी हुन्। सदैव यहाँहरूले वर्दी लगाएर फिल्डमा गइरहनु हुँदाखेरि म कोही व्यक्तिको प्रतिनिधित्व होइन, म संस्थाको प्रतिनिधित्व गर्छु, म कानुनी शासनको प्रतिनिधित्व गर्छु भन्ने कुरा स्थापित गर्न सक्नुहोस्, यो शुभकामना छ यहाँहरू सबैलाई, उनले भनिन्। उनले काठमाडौँ महानगरपालिकामा सुशासन स्थापना गर्नका लागि उदाहरण बन्नको लागि पनि सबै नगर प्रहरीलाई आग्रह गरेकी छिन्।
उज्यालो नेपाल अभियन्ता कुलमान घिसिङले आफू रूपन्देहीको निर्वाचन लड्न नजाने बताएका छन्। शनिबार विदेशबाट फर्किएका घिसिङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। रूपन्देहीको कुरा जुन गर्नुभयो म त्यतातिर जान चाहन्न घिसिङले भने, मैले भनिरहेको छु एउटा ठाउँमा एउटा व्यक्ति गएर धेरै सुधार हुने अवस्था पनि छैन। आफूले एक ठाउँको विषयलाई हेरेर उज्यालो अभियान सुरु नगरेको पनि उनले बताएका छन्। त्यसलाई धेरै महत्व दिएको छैन घिसिङले भने। नयाँ पार्टी खोल्ने वा पुरानै पार्टीमा जाने विषयमा पनि आफूले धेरै नसोचिसकेको घिसिङले बताएका छन्। धेरै सुझाव आएका छन्। यो उज्यालो नेपाल अभियान भनेकै राम्रो व्यक्तिहरूको टिम आओस्, पार्टीभित्र होस् पार्टी बाहिर होस्। उनले भने डेलिभरी दिन सक्ने टिम बनोस्, छुट्टै व्यक्तिगत रूपमा कुनै प्रयास गरेर मात्रै हुँदैन, सामूहिक प्रयास हुनुपर्छ भन्ने नै हो। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गरेपछि उनको अनुपस्थितिमा सिंहलाई कार्यवाहकको जिम्मेवारी दिएको हो। प्रधानमन्त्री ओलीको सिफारिसमा उनले गर्ने दैनिक प्रशासनिक कार्यका लागि सिंहलाई कार्यवाहक तोकिएको राष्ट्रपति कार्यालयद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नागरिकका लागि स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण विषय भएको बताउँदै त्यसका लागि बढीभन्दा बढी योग्य चिकित्सकको आवश्यकता पर्ने उल्लेख गरेका छन्। प्रजातन्त्रवादी चिकित्सक संघद्वारा शुक्रबार आयोजित वार्षिक बेला कार्यक्रमलाई सम्बोधन गर्दै उनले स्वास्थ्य क्षेत्रका लागि चिकित्सक नभई नहुने र चिकित्सकको आवश्यकता सबै ठाउँमा रहने बताएका छन्। सभापति देउवाले भने नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकका रूपमा उल्लेख गरेको छ। सबैलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन पनि बढीभन्दा बढी चिकित्सक उत्पादन गर्नुपर्छ। उनले बहुदलीय व्यवस्था पुनर्स्थापना पछि कांग्रेसका सभापति एवं तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले सबै गाविसमा स्वास्थ्य चौकीमा व्यवस्था गरेको जानकारी गराउँदै मुलुकका दुर्गम क्षेत्रमा अझै गुणस्तरीय स्वास्थ्य सेवा पुग्न नसकेको उल्लेख गरेका छन्। चिकित्सक विदेश पलायन भए जस्तै बिरामी पनि उपचारका लागि विदेशिनबाट रोक्न अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य सेवा पुर्याउनु पर्ने र नेपाललाई स्वास्थ्य क्षेत्रको हब बनाउन सकिने उनको धारणा थियो। सभापति देउवाले सरकारले स्वास्थ्य र शिक्षालाई महत्व दिएको उल्लेख गर्दै दुवै विषय सबै नागरिकका लागि जरुरी भएको र यी क्षेत्रमा अझ धेरै काम गर्नुपर्नेमा जोड दिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले इमान्दार नेता र अनुशासित नागरिकको पहलबाट नै देश विकास सम्भव हुने विश्वास व्यक्त गरेका छन्। नेपाल शैक्षिक परामर्श संघ स्क्यानको 29औं वार्षिक उत्सवका अवसरमा शुक्रबार आयोजित कार्यक्रममा मन्त्री गुरुङले विकासका लागि सुशासन र समृद्धिका पक्षमा इमान्दार भएर काम गर्नुपर्नेमा जोड दिएका हुन्। पछिल्लो समय विदेशमा विद्यार्थी अध्ययन गर्न जाने संख्या बढेको उल्लेख गर्दै उनले विदेशीका युवालाई स्वदेशमै फर्काउन स्क्यानले पहल गर्नुपर्ने बताएका छन्। उच्च शिक्षाका लागि विदेश जानु सकारात्मक हो, तर स्क्यानकै पहलमा ती युवालाई स्वदेशमै भविष्य देखाउनुपर्छ। उनले भने स्क्यानले विदेशमा गएका विद्यार्थीलाई उच्च शिक्षा अध्ययन गरी स्वदेशमै नवीन कार्य गर्ने प्रोत्साहित गर्नुपर्छ। नेपाल विकासका प्रशस्त सम्भावना भएको उल्लेख गर्दै उनले मन्त्री गुरुङले देशलाई शैक्षिक हब बनाउने आधार तयार गर्न स्क्यानलाई सुझाव दिए। यसका लागि शिक्षा नीति ऐन र कानूनको समय सापेक्ष परिमार्जन आवश्यक रहेको समेत उनले बताएका छन्। कार्यक्रममा स्क्यानका अध्यक्ष सेजराज भट्टराईले विश्वमा नेपाली विद्यार्थीले प्रतिस्पर्धा गर्न सक्ने हुनु, नवीन कार्यमा प्रतिष्ठित हुँदै जानु स्क्यानको सफलता रहेको बताएका छन्। यसलाई सरकारले सकारात्मक रूपमा धारणा बनाउन उनले आग्रह गरे। यद्यपि स्क्यानले विश्वमा गुणस्तर शिक्षा प्राप्त गरेका विद्यार्थीहरूलाई फर्केर स्वदेशमै सेवा गर्ने भावनाको विकास गराउने स्क्यानको भावी उद्देश्य रहेको उनले स्पष्ट पारेका छन्। गृहमन्त्री रमेश लेखक सुरक्षा निकायको चिकित्सकको टोलीसहित वीरगञ्जको हैजा प्रभावित क्षेत्रमा जाने भएका छन्। गृहमन्त्री लेखक हैजाबाट संक्रमित भएका बिरामीको अवस्था र हैजा नियन्त्रणका लागि अपनाउनु पर्ने आवश्यक तयारीको विषयमा आवश्यक छलफल र समन्वय गर्नका लागि शनिबार वीरगञ्ज जान लागेका हुन्। पछिल्लो समय वीरगञ्जमा हैजाको संक्रमण फैलिए पनि अहिलेसम्म हैजाको स्रोत पत्ता लागेको भने छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा सबै नेता उस्तै सबै पार्टी उस्तै भन्ने गलत भाषा स्थापित भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। शनिबार नेकपा एस निकट समाजवादी प्रेस संगठनको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो चिन्ता व्यक्त गरेका हुन्। नेपालमा एउटा भाषा छ, सबै नेता उस्तै हुन्, सबै पार्टी उस्तै हुन्, जसले जिम्मा पनि पाए गर्ने कोही होइनन्। अध्यक्ष नेपालले भने कसले गर्छ त? नेपालका मान्छेले नगरे के विदेशी आएर गर्छन्? हामीले नगरे के कोही अरूले गर्छन्? सिद्धान्त र आदर्शप्रति समर्पित भएकाले नगरेर के सिद्धान्त र आदर्श नभएकाले पार लगाउँछन्? नेपालमा केही पनि नभएको र नगरिएको भन्ने कुरा गलत रहेको उनले बताएका छन्। उनले भने भएको पनि छ, गरिएको पनि छ, गर्न सक्ने खुबी क्षमता पनि छ, तर यस कुराको प्रचार प्रसार हुन नपाएको अध्यक्ष नेपालले बताए। त्यो गलत भाष्यको खण्डन हुन सकेको छैन, सप्रमाण खण्डन हुन सकेको छैन उनले भनेका छन्।
नेकपा एमालेको भावी विधान महाधिवेशनमा दलित समुदायको मुद्दालाई समेट्न माग गरिएको छ। दलित समुदायका मुद्दा, नीति तथा योजना समेट्ने योजनाका काम गर्न मुक्ति समाज नेपालले सुझाएको हो। दलित मुक्ति संघर्षको लामो अवधि र नेपालमा पटक पटक भएका राजनैतिक परिवर्तनपछि दलित समुदायका धेरै समस्या यथावत रहेको उल्लेख गर्दै अबको विधानमा दलितको समस्या हल हुने गरी समावेश गर्न माग गरिएको छ। मुक्ति समाज नेपालका महासचिव सोमनाथ पोर्तेलले राजनीतिक परिवर्तनको लामो समयपछि पनि दलित समुदायमा विद्यमान गरिबी, शिक्षा, भूमिहीनता, जातीय विभेद र छुवाछुतको स्थितिमा खास सुधार आउन नसकेको सूचाङ्क प्रस्तुत गरे। पछिल्लो जनगणना अनुसार दलित समुदायको जनसंख्या 49,58,000 भन्दा बढी जनसंख्या रहेकोमा 52% साक्षर, 41% निरपेक्ष गरिबीको रेखामुनि रहेकोले उनीहरूको गरिबी घट्ने दर न्यून रहेको औल्याएका छन्। 77% दलित समुदाय कृषि पेसामा रहेकोमा 95% दलित किसान भूमिहीन रहेको, निजामती सेवामा 2%, न्याय सेवामा 1%, नीति निर्माण तहमा 6.8%, प्रदेश सरकारमा 4.5% र स्थानीय तहमा 23% दलित समुदायको उपस्थिति रहेको उल्लेख गर्दै अब एमाले विधानमा समावेश गरेर दलितको उपस्थिति बढाउन माग गरिएको हो। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाको नगर प्रमुख सजरुद्दिन मुसलमानको निधन भएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 3 पडरिया निवासी मुसलमानको शनिबार बिहान 9 बजेतिर निधन भएको हो। पछिल्लो केही समयदेखि मुटुका रोगी रहेका मुसलमानको हृदयघातका कारण मृत्यु भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारा ग्यावलीले जानकारी दिइन्। एकातर्फ मुटुको रोगी र अर्कोतर्फ उहाँ केही दिनदेखि मानसिक रूपमा समेत तनावमा हुनुहुन्थ्यो, उनले भनिन्। मलेसियामा हप्ताको पारिवारिक भ्रमण गरी शुक्रबार मात्र लुम्बिनी आएका मुसलमानलाई बिहान स्वास्थ्य असहज देखिएपछि लुम्बिनी मजिदिया स्थित अस्पताल लगिएको थियो। त्यहाँ उपचार हुन नसकेपछि भैरवा लैजाने तयारी गर्दै गर्दा उनको निधन भएको ग्यावालीले जानकारी दिइन्। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड राखेको छ। शुक्रबार सुनको मूल्य 1200 रुपियाँले वृद्धि भई प्रति तोला 2,00,600 पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि त्यसको प्रभाव नेपाली सुनचाँदी व्यापारमा पनि देखिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्यमा नयाँ रेकर्ड कायम हुँदा देशका अधिकांश सुनचाँदी पसल सुनसान देखिएको छ भने केही पसलहरूमा कम ग्राहक देखिएका छन्। एएफसी महिला च्याम्पियन्स लिगको प्रारम्भिक चरण अन्तर्गत समूह बीको आफ्नो अन्तिम खेलमा एपीएफ क्लबले आज साउदी अरेबियाको अल नासरसँग खेल्दैछ। खेल उज्बेकिस्तानको क्वार्स स्थित मर्काजिया स्टेडियममा नेपाली समयअनुसार साँझ 6:15 बजे सुरु हुनेछ। लगातार दुई खेलमा पराजित भएको एपीएफ अघिल्लो चरणमा प्रवेश गर्ने सम्भावना सकिसकेको छ। आज एपीएफ सान्त्वना जितको खोजीमा हुनेछ। एपीएफ पहिलो खेलमा उज्बेकिस्तानको नासा पीएफसँग 3-0 गोलले पराजित भएको थियो भने दोस्रो खेलमा Thai club college of Asian क्लोराक्ससँग 5-0 ले पराजित भएको थियो। अस्ट्रेलिया भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आफ्नो अन्तिम अभ्यास खेलमा जित निकालेको छ। साउथ अस्ट्रेलिया विरुद्ध शनिबार भएको खेलमा नेपालले 2 विकेटको जित निकाल्यो। पहिलो ब्याटिङ गरेको साउथ अस्ट्रेलिया 45 ओभरमा 242 रनमा अल आउट भयो। उसका लागि हुगन बोइजेमले 53 रन र ह्यारी मानेन्टीले 63 रन बनाए। बलिङमा नेपालका नन्दन यादव र सोमपाल कामीले 3-3 विकेट लिए। रूपेश सिंह, सन्दीप लामिछाने र साहब अलामले 1-1 विकेट लिएका छन्। 243 रनको लक्ष्य नेपालले 44.1 ओभरमा 8 विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा कप्तान रोहित कुमार पौडेलले शतक प्रहार गरे। उनले not out 101 run बनाए। गुलसन झाले 36 रन र सोमपाल कामीले not out 40 run बनाएका थिए। पाकिस्तानको पन्जाब प्रान्तले दशकमै सबैभन्दा भीषण बाढीको सामना गरिरहेको छ, जसले गर्दा 14,60,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। पाकिस्तानी पत्रिका डनलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यम एएनआईले भारी मनसुनी वर्षाले पाकिस्तानमा निरन्तर क्षति पुर्याइरहेको जनाएको छ। पाकिस्तानको कसुर जिल्लाको गण्डासिंह हेडबक्समा शुक्रबार पानीको बहाव 3,85,000 क्युसेक नागेर अत्यन्तै उच्च स्तरमा पुगेको थियो, जुन पछिल्लो 30 वर्ष यताकै सबैभन्दा ठूलो बाढी हो। चुनिया तहसिल भनिने स्थानका 9वटा गाउँलाई बाढीले मुख्य सडकसँग सम्पर्कविहीन बनाएको छ भने सेना र प्रहरीले स्थानीयवासीलाई सुरक्षित स्थलमा सार्ने कार्य थालेका छन्। पन्जाब प्रान्तीय विपद व्यवस्थापन प्राधिकरण PDMA का महानिर्देशक इरफान अली काठियाले कसुर सहरलाई जोगाउन रमिम ह्यार तटबन्ध जानाजानी फोडिएको पुष्टि गरेका छन्। यसैबीच रावी नदीमा पनि पानीको बहाव स्तरमा पुग्दै दर्जनौं गाउँ बस्तीहरू जोखिममा परेका छन्। गौरी खान शाहरुख खानकी पत्नी एक सफल फिल्म निर्माता र इन्टेरियर डिजाइन हुन्। उनको मुख्य पेसा इन्टेरियर डिजाइनिङ हो, जसका लागि उनले 2013मा भारत महाराष्ट्रको मुम्बईमा पहिलो डिजाइन स्टोर खोलेकी थिइन्। पछिल्लो दिन उनले दिल्लीमा पनि अनुभव केन्द्र स्थापना गरेकी छिन्। उनको ग्राहकमा फिल्म स्टार, व्यापारी र स्टाइलिस घर चाहने व्यक्ति समावेश छन्। भारतीय सञ्चार माध्यमका अनुसार गौरीको आधारभूत परामर्श शुल्क मात्रै 6 लाख भारतीय रुपियाँ रहेको छ। आवासीय परियोजनाको लागत 30 लाखदेखि 5 करोड भारतीय रुपियाँ रहेको छ। त्यस्तै विलासी बिल्लाको डिजाइनका लागि 3 करोडदेखि 10 करोडसम्म पर्छ। व्यावसायिक परियोजनाको लागत 50 लाखदेखि 20 करोड रुपियाँसम्म हुन सक्छ। उनको कस्टम फर्निचरको मूल्य प्रति टुक्रा 5 लाख भारतीय रुपियाँसम्म पर्छ। हालै अनन्या पाण्डेले युट्युबमा गौरीले डिजाइन गरेको आफ्नो घर देखाएकी थिइन्। गौरीले रेड चिलिज मार्फत फिल्म निर्माण पनि गरिरहेकी छिन्। उनले भनिन्, मैले मेरो शौकलाई करियर बनाएर कडा परिश्रमबाट प्रसिद्धि कमाए। आज उनी भारतकी चर्चित इन्टेरियर डिजाइन मध्येकी एक हुन्। आजका लागि अन्तिम प्रसंग, अमेरिकाको एक पुनरावेदन अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएका अधिकांश ट्यारिफ भन्सार शुल्क अवैध भएको फैसला सुनाएको छ। यस फैसलाप्रति राष्ट्रपति ट्रम्पले पनि प्रतिक्रिया जनाएका छन्। उनले ट्रुथ सोशलमा लेखेका छन्, सबै ट्यारिफ अहिले पनि लागू छन्। आज अत्यन्त पक्षपाती पुनरावेदन अदालतले गलत रूपमा हामीले लगाएका भन्सार शुल्क र हटाइनुपर्छ भनेको छ, तर उनीहरूलाई थाहा छ अन्त्यमा अमेरिका नै विजयी हुनेछ। ट्रम्पले अदालतको निर्णयलाई अमेरिका विनाश गर्ने भन्दै आलोचना गरेका छन्। यदि यो निर्णय कायम रह्यो भने यसले वास्तवमै अमेरिकालाई नष्ट गर्नेछ। उनले भनेका छन्, यदि यी ट्यारिफ कुनै पनि समय हटाइए भने यो देशका लागि पूर्ण रूपमा विनाशकारी हुनेछ। यसले हामीलाई आर्थिक रूपमा कमजोर बनाउनेछ, तर हामी बलियो रहनै पर्छ। ट्रम्पले यी ट्यारिफलाई International Emergency Economic Power Act अन्तर्गत लागू गरेका थिए, जसले राष्ट्रपति असामान्य र असाधारण खतरा विरुद्ध कदम चाल्न सक्ने अधिकार दिन्छ। ट्रम्पले व्यापार असन्तुलनलाई राष्ट्रिय सुरक्षाका लागि हानिकारक भन्दै व्यापार क्षेत्रमा राष्ट्रिय आपतकाल घोषणा गरेका थिए, तर अदालतले ट्यारिफ लगाउने अधिकार राष्ट्रपतिसँग नभएको र यस्तो कर लगाउने अधिकार संसदको मूल शक्तिलाई भएको ठहर गरेको छ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान 5 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
अघिको वृत्तचित्र हेर्दाखेरि कतिपय कुरा हामीलाई भइरहेको कामहरू कति कुराहरू याद पनि हुँदैन रहेछ। आज हेर्दा निकै खुसी लाग्यो। काठमाडौँ महानगरपालिकाको धेरै फ्ल्यागसिप कार्यक्रमहरू, धेरै पहिचानको रूपमा भएका कार्यक्रमहरू, प्राय धेरै जस्तो कार्यक्रमहरूमा महानगर प्रहरी बलको कति योगदान छ भन्ने कुरा हेर्न पाइयो। काठमाडौँ महानगरपालिका 753 पालिका मध्येको राजधानी, यो राजधानी हुनुमा तपाईँहरूको धेरै ठुलो योगदान छ। धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्, केही सिक्न खोज्नुहुन्छ, त्यो सिकाइमा तपाईँहरूको ठुलो योगदान छ। सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन, सुव्यवस्था, सुअनुगमन गर्ने कामहरूमा तपाईँहरूको उल्लेखनीय योगदान रहेको छ। सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारवाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला। र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ। र तपाईँहरूले देखाउनु भएको कर्मनिष्ठा, योगदानहरू अहिलेको यो बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ। र यसलाई साथ दिनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, यसका कार्यलाई साथ दिने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न सुरक्षा निकायहरूले पनि धेरै ठुलो योगदान दिनुभएको छ, सहकार्य गर्नुभएको छ। यस्तो सहकार्य आगामी दिनहरूमा पनि अझै बढ्दै जाओस्। र छोटोमा भन्नुपर्दा तपाईँहरूको आगामी दिनहरूमा काम कारबाही, नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईँहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्। यही नै शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।